असोज 12 गतेको पहिरोमा परी ज्यान गुमाएका परिवारलाई आर्थिक सहयोग गरेको छ। मृतकका परिवारलाई नेपाल कम्युनिस्ट पार्टी एमाले सोलु दुधकुण्ड नगर कमिटी सोलुखुम्बुले आज घटनास्थलमै पुगेर आर्थिक सहयोग गरेको हो। पहिरोमा परी ज्यान गुमाएका सोलु दुधकुण्ड नगरपालिका 10 का कविता मगर र रूपु मगरका परिवार, त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 गोराखानीका रिना तामाङ र लमु शेर्पा साथै लोप्साङ शेर्पाको परिवारलाई सहयोग रकम हस्तान्तरण गरिएको नेकपा एमाले सोलु दुधकुण्ड नगर कमिटीका अध्यक्ष दीपक राज भण्डारीले जानकारी दिनुभयो। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष धनराज तामाङ र सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष होमबहादुर मगरको रोहबरमा आर्थिक सहयोग रकम हस्तान्तरण गरिएको हो। पहिरोमा परी ज्यान गुमाएका वडा नम्बर 9 का रिना तामाङ र लामु शेर्पाको परिवारलाई प्रति परिवार 37,700 रुपियाँको दरले रकम हस्तान्तरण गरिएको नगर कमिटीका अध्यक्ष राज भण्डारीले जानकारी दिनुभयो। त्यस्तै सोही दिन नै ज्यान गुमाएका कविता मगर र रूपु मगरका परिवारलाई एकमुष्ट 40,200 रुपियाँ प्रदान गरिएको नेकपा एमाले सोलु दुधकुण्ड नगर कमिटीले जनाएको छ। यसैबीच सोलु दुधकुण्ड नगरपालिका 10 को पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई झाप्रे विकास सेवा समाजले पनि एकमुष्ट 19,500 रुपियाँ आर्थिक सहयोग गरेको छ। नेकपा एमाले जिल्ला कमिटी सचिव कल्पना राई, नेकपा एमाले सोलु दुधकुण्ड नगर कमिटी सोलुखुम्बुका अध्यक्ष दीपक राज भण्डारी, नेकपा एमाले सचिवालय सदस्य विरुदा श्रेष्ठ लगायतको उपस्थितिमा आज सोमबार घटनास्थलमै पुगेर आर्थिक सहयोग गरिएको हो।
पीडितलाई हाम्रो तर्फबाट केही सहयोग गरौँ भन्ने हामीले उद्देश्यले हाम्रो नेकपा एमालेको पार्टीको सदस्यहरूबाट हामीले सक्ने सहयोग सङ्कलन गरेका छौँ। छोटो समय भएकोले त्यति धेरै सङ्कलन गर्न सकेनौँ। हामीले फोनमा म्यासेन्जर मार्फत कलेक्सन गरेर केही रकम यहाँ ल्याएका छौँ। त्यो यहाँहरूले स्वीकार्नुहुन्छ भनेर हामीले चाहेका छौँ र अहिले।
राजनीतिक हिसाबले पार्टीको के कहाँ भन्दाखेरि पनि यो दुःखको बेलामा खास गरी तपाईँहरूसँग भेटेर फर्कौँ भन्ने मात्रै हाम्रो उद्देश्य हो। अब गोराखानीमा 3 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। यो अत्यन्तै हामीलाई दुःख लागेको छ। दुःखको बेलामा तुरुन्तै तपाईँहरूलाई राहत दिने कुरामा, तपाईँहरूसँग भेटघाट गर्ने कुरामा कमी रह्यो। तथापि हामी आफै पनि त्यो बाढी पहिरोको कारणले हामी आफै पनि मारमा परेको, थुनिएको, गएको ठाउँबाट फर्किन नसक्ने अवस्था भएको हुनाले हामी ढिला गरी आयौँ। तपाईँहरूसँग चाडबाड नजिकै आएको छ, दुनियाँको घरमा दसैँ आइरहेछ, तिहार आइरहेछ। अब हाम्रो घरमा हामीले आफ्नो परिवारको सदस्य गुमाउनु परेको दुःखद घटना घटेको छ। यहाँहरूको घर लडेको छ, अब पाला यहाँ हुनुहुन्छ, यहाँको परिवारको सदस्य पनि गुमाउनु भएको छ एकातिर। अर्कोजना अब बोजू बिरामी पनि हुनुहुन्छ, उपचार गराउँदै हुनुहुन्छ। अब बिरामीको शीघ्र स्वास्थ्य।
एक थुकी सुकी र सैले थुकी नदी भने जस्तै यसरी चाहिँ हाम्रो नेकपा एमालेको चाहिँ जिल्ला कमिटी टिम, नगर कमिटी टिमै चाहिँ आउनु भएर चाहिँ उहाँहरूले चाहिँ यो यस्तो चाहिँ सङ्कट, पीडा, यो दुःखको चाहिँ घडीमा यसरी चाहिँ सहयोग गरिदिनु भएको छ। यहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत र 9 नम्बर वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा मैले हाम्रो हिजो बुद्धि दाइले पनि मलाई पूर्व मन्त्रीज्यूले पनि फोन गर्नुभएको थियो, 9 नम्बर वडामा चाहिँ त्यस्तो खानेपानीहरू कहीँ केही समस्या छ भने निवेदनहरू दिनु भनेर मैले यो सिसा फेदीको दिएको छ, धारा पानीको दिएको छ। यहाँ छेउको पनि तपाईँहरूको त्यस्तो समस्या छ भने उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुनिरहनु भएको छ। अब उहाँहरूले पनि पेस गर्नुहुनेछ, मैले पनि चाहिँ पेस गर्नेछु हाम्रो पूर्व मन्त्रीज्यूलाई। हाम्रो चाहिँ अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू मार्फत पनि चाहिँ सबै कुरा चाहिँ पुग्नेछ। र अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ यसरी हाम्रो नेकपा एमालेको जिल्ला कमिटी र नगर कमिटी टिमले जसरी सबैले चाहिँ आफ्नो ठाउँबाट सहयोग गर्यो भने पीडितलाई अथवा पीडा पक्षलाई थोरै भए पनि राहत मिल्थ्यो। र चाहिँ फोन त हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको साथीहरूले चाहिँ हाम्रै माओवादीको साथीहरूले पनि चाहिँ फोन चाहिँ गरिरहनु भएको छ, तर अहिलेसम्म चाहिँ आधिकारिक उहाँहरूले यसरी हामी आउँदैछु यस्तो यस्तो चाहिँ केही भन्नुभएको छैन। म एकदम खुसी लाग्यो हाम्रो चाहिँ नेकपा एमाले जिल्ला कमिटी टिम र नगर कमिटी टिमले हिजो बेलुका अचानक समन्वय गरेर चाहिँ यसरी पीडाको बेलामा सहयोग गर्नुभयो। यहाँलाई पुनः एकचोटि चाहिँ मेरो व्यक्तिगत र वडा नम्बर 9 चाहिँ वडा कार्यालयको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिँदै यो।
विपदको घडीमा कुनै पनि दल विभेद, जात विभेद, निस्वार्थ मानव भएर सहयोग गर्नुपर्छ भन्ने हामी सबैको मान्यता थियो र त्यही मान्यता कदर र त्यही मान्यतालाई मान्नुहुँदै आदरणीय पूर्व उपप्रमुख एवं जिल्ला कार्य समितिका सचिव यस्तै बिरुदासजी, दिपक दाई लगायत सम्पूर्ण टिमहरू यहाँ हात लिएर आउनुभएको म उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण 10 नम्बर वासीको तर्फबाट हजुरहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एक थुकी सुकी सय थुकी नदी, त्यस्तै हामी थोरै थोरै रकमले उहाँहरूलाई जुन लागेको घाउमा केही भए पनि मलम लाउन हामी सफल भएका छौँ। यसै क्रममा ठ्याक्कै यहीँ आएर पनि खासाखुसो केही कुराहरू गर्दै गर्नुहुँदा झाँक्री पिके समाजले पनि लिएर आउनुहुन्छ, यति यति राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फ तथा सम्पूर्ण वडाकै तर्फबाट हजुरहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहयोग रकम उठ्छ, त्यसलाई हामीले भौतिक रूपमा बासस्थान बनाउन पनि सकियो अथवा कुनै पनि के गर्न सकियो। तपाईँहरू जुन पीडित पक्ष हुनुहुन्छ, तथापि त्यो कुनै पनि सङ्घ संस्थाले बालबच्चाको भविष्यमाथि अलिकति चासो नदिएको खण्डमा सबभन्दा मुख्य कुरा हामीले त्यो सम्झेर त्यतापट्टि हामी लाग्न तयार गरिरहेका छौँ। त्यसकारण यो करिब यो तपाईँहरूमा र यो मिडिया मार्फत पहिलोपटक भन्दैछु, किनकि हामीले सहयोग सङ्कलन गरेका छौँ। त्यो सङ्कलन कसरी के गर्ने त्यो कुरा आगामी कार्तिक महिनाको करिब करिब 22 गतेदेखि 25 गते हुन लागिरहेको विविध कार्यक्रमको अन्त्यको दिन घोषणा गर्ने प्रतिबद्धता पनि म यही मिडिया मार्फत र हजुर सामान्य म प्रतिबद्धता गर्दै